जिन्दगीमा दुईटा मुभी चाहिँ मैले हेरेको थिएँ जम्मा, एउटा जारी मुभी, अर्को ऊनको स्वीटर। वाह,
कस्तो लाग्यो? यसको सबैभन्दा मन परेको पार्ट चाहिँ कुन हो?
काफ्ले सबैभन्दा यसको मन परेको पार्ट भनेको काफ्ले।
काफ।
काफ्ले पार्ट यति मिठो छ, वाह। अनि इन्डिङ पार्ट ऊनको स्वीटर एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँ? ल कस्तो लाग्यो? लु सबैजनाले लाग्यो
तर साउन्ड चाहिँ अलिकति थोरै आएन।
हो। ल लु लु कस्तो लाग्यो? लु
राम्रो लाग्यो।
ल ल फिल्म कस्तो लाग्यो? ल लु कस्तो लाग्यो फिल्म?
एकदम राम्रो।
Waiting for part 2.
कस्तो लाग्यो? हो रोहित, लु कस्तो लाग्यो?
कस्तो लाग्यो भन, कस्तो लाग्यो?
एकदम दामी, राम्रो लाग्यो।
एकदम दामी थियो।
एकदम गाउँमा सुटिङ भएको फिल्म, एकदम मार्मिक कथावस्तुहरू पनि एकदम ठिक छ, धेरै राम्रो लाग्यो।
कस्तो लाग्यो?
फिल्म एकदम ठिक छ, तर साउन्डमा अलिकति गडबडी रहेछ। धेरै राम्रो छ फिल्म, एकदम राम्रो छ।
ल बेस्ट पार्ट कुन लाग्यो तपाईँलाई?
हजुर,
बेस्ट पार्ट, यो कथाको बेस्ट पार्ट।
त्यसमा सबै राम्रो छ, एकदम राम्रो छ, धेरै राम्रो छ। धेरै मिहिनेत गरेर बनाएको जस्तो लाग्यो फिल्म मलाई। धेरै जस अझै धेरै समयसम्म चलोस् भन्ने शुभकामना छ। कलाकार मित्रहरूलाई पनि धेरै शुभकामना दिन चाहन्छु। राम्रो छ, एकदम राम्रो छ, धेरै राम्रो छ।
ल कस्तो लाग्यो?
एकदम पर्फेक्ट लभ स्टोरी धेरै पछि हेर्नु पाइयो होइन। र अर्को कुरो चाहिँ अब हाम्रो सुदूर पूर्व पाँचथरको एकदम पर्यटक क्षेत्रहरू जस्तो अब चाराते लगायतका होइन, जस्तो यो सिलौटी के भन्छ जस्तो यो हाम्रो साधुटार, धेरै कुराहरू होइन।
हजुर,
यसमा अब के भनौँ, दैनिक जस्तो अब समाजमा जुन घट्ने जुन हुन्छ नि खालको रियालिटी सो जस्तो होइन, एकदम मन छुने होइन, धेरै कुराहरूलाई चाहिँ एकदम मन छुने लभ स्टोरी होइन।
कुन पार्टले चाहिँ तपाईँको मन छुयो?
मलाई यो काफ्लेको पार्टले नै अलिक मन छुयो, किन काफ्लेले यस्तो प्रेम गर्यो कि आफ्नो जिन्दगी नै उसले प्रतीक्षा गरेर क्या, एउटा युग नै भनौँ न एउटा, त्यस्तो लाग्यो मलाई चाहिँ। एकदम पर्फेक्ट लभ स्टोरी।
कस्तो लाग्यो?
राम्रो, मलाई एकदमै राम्रो लाग्यो।
सबैभन्दा धेरै कुन मन पर्यो?
सबैभन्दा धेरै सबै लाग्यो।
हो,
एकदम बब्बाल लाग्यो है। सबैजना आएर यो ऊनको स्वीटर सबैजनाले हेरिदिनु होला। लास्टमा आएर जुन हिरोइन हराउँछ त्यसमा चाहिँ एकदम खुल्दुल खुल्दुल लागिरहेछ। अब यसको ऊनको स्वीटर 2 पनि हेर्नु पाइन्छ भन्ने आश गरिरहेको छौँ
ऊनको स्वीटर भाग 2 को प्रतीक्षामा हुनुहुन्छ।
प्रतीक्षामा।
समग्रमा फिल्म एकदमै बवाल छ, एकदमै राम्रो।
हजुर,
म फिल्मको रिभ्यू गर्ने पनि मान्छे हो होइन, रिभ्यू पनि गरिरहेको हुन्छु युट्युबमा। मैले यो सेकेन्ड टाइम हेरेको यो मुभी एकदमै राम्रो लागेर मैले रिलिज भएकै दिन हेरेको थिएँ, अनि फेरि एकचोटि हेरौँ हेरौँ लागेर आज सेकेन्ड टाइम हेरेको।
यसको कथावस्तु चाहिँ कस्तो लाग्यो?
कथावस्तु एकदमै स्मुथली बगेको छ है। समग्रमा कथा भनेको हाम्रो लोकल कथा हो, यो पाँचथरको लोकल कथा हो, एकदमै ठेट कथा हो, एकदमै नेचरले बोलेको कथा हो होइन। अनि कलाकारहरूको त्यो कलाकारिता, त्यो एक्टिङ होइन, ठेट एक्टिङ। मिरुना मगरको अति नै बबाल लागेको मलाई। अब हाम्रो के अरे विपिन कार्की त राजा भइहाल्नुभयो, अनि मिरुना मगरको पनि अति नै लागेको, यसदेखि चाहिँ डाइहार्ड फ्यान भएँ म। अनि प्लस टेक्निकल कुराहरू पनि एकदमै बवाल छ। नवीन चौहान सरको एकदमै बिग फ्यान भएँ आजदेखि, किनभने उहाँको फर्स्ट मुभी नै यति बवाल लाग्यो, यति बवाल प्रोडक्ट निकाल्नु भएको छ फर्स्ट मुभीमै होइन। सो समग्रमा एकदमै बवाल। यो फिल्मलाई 10मा आउट अफ 9 दिन चाहन्छु।